जस्तो मान्छेको पैसा पनि त्यसले लुटेर लगेको।
अनि त्यो पनि अर्कोले सहयोग दिएको कठै मेरो कमाइ भएको पनि हुन्थ्यो नि।
अनि
यस्तो हस्पिटल अनि सबै गरेर मसँग 60,000 पैसा भयो। म त्यो पानी खाएपछि यादै आएन,
ओहो, तपाईँ 81 गाडीभित्रै लौ न,
गाडीभित्रै पानी खाएपछि यादै आएन। अनि एकैचोटि हजुर आउँदाको कुरा बिरामी म पैसा नि हेरिनँ कि, म फेरि त्यहाँबाट अब गङ्गालाल जाने गाडी चढ्नु पर्यो, म गाडी चढेर भाडा दिन्छु भन्दा पो छैन, पस्त ध्यार च्यातेर राखेको।
हेटौँडाबाट काठमाडौँ आउँदाको कुरा यो। ओहो,
धेरै धन्यवाद, मलाई त्यसरी सहयोग गर्नुभयो। मलाई थोरैले पनि धेरै हुन्छ म्याडम, थोरै त्यसले गर्दाखेरि धेरै हुन्छ।
हो हो,
मेरो जिउको लागि यसरी सहयोग, मलाई धन्यवाद गर्छु धेरै धेरै। जहाँ हिँड्दा नि हाँसेको हिँड्नु पाओस्, टेक्ने ठाउँमा फुल बनेर टेक्नु परोस्। तपाईँहरूले यति गर्नुभएको छ नि म्याडम, धन्यवाद गर्छु म त। हस् त मेरो छोरो, हस् त।
है त, हुन्छ, हस् हस्, होइन होइन। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामीले केही दिन अगाडि अन्जु लामा वाइबाको पीडाको कुरा तपाईँको माझमा राखेको थियौँ। उहाँ एउटा मुटुको बिरामी हुनुहुन्छ र मुटुको बिरामीको उपचार गर्न हेटौँडा घरबाट यहाँ काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ बिचैमा उहाँको सिटमा बसेको सँगै बसेको अर्को यात्रीले चाहिँ पानीमा केही मिसाएर पानी पिउन दिइसकिसकेपछि उहाँ बेहोस हुनुभयो र जब काठमाडौँ आएर उहाँ झर्ने बेलामा उहाँको होस खुल्यो। खुलेर ब्यागमा हेर्दाखेरि उहाँको सहयोगबाट आएको रकम र उहाँसँग भएको 25,000 साथै अरू चाहिँ तपाईँको 35,000 सहयोग गरेको, त्यहीँ गाडीकै मान्छेले सहयोग गरेको पनि अनि अर्को कुनै व्यक्तिले सहयोग गरेको रकम पनि टोटल गरेर 60,000 रुपियाँ रकम चाहिँ उहाँको त्यहाँबाट चोरिएको भनेर उहाँ हामीसँग गुनासो लिएर आउनुभएको थियो।
बच्चाले के भन्छ, म मृगौला बेच्न पाएँ नि बरु मेरो मम्मीलाई म मृगौला बेच्थ्यो भने त्यस्तो कुराहरू भन्दाखेरि साह्रै चित्त दुख्ने। बच्चालाई बाउ पनि छैन, आमा पनि छैन, देश विदेश रहनु हाल्नु जतिले मेरो बच्चालाई टुरो हुनुबाट बचाइदिनु भयो भने म केही गरेर खान सक्थेँ म्याडम। यति एउटा जाली हाल्नु पाएँ त, त्यही हाल्नु नपाएर म यति भोक्तारेर हिँडेको छ किन यस्तै। बच्चा छ सानो, भर्खर 10मा पढ्दैछ, त्यसले केही गर्नु सकेको छैन। अस्ति त हातभरि पोकै पोको उठेर आएछ, कहाँ गएको हँ भने त 500 रुपियाँ पैसा त पानीले भिजाएर डल्लो बनाएर पानीले भिजाएर मैले त्यो धाराको छेउमा पैसा भेट्यो मम्मी लाउनु भने। अनि भात खाने बेलामा हात यसो गरेर खान्छ, किन यसले हात लुगाएर खान्छ, सिधै खान, चम्चाले खा, हात के भएको र धुनु हाल्छु ला भने त होइन अरे। अनि पछि सुत्ने बेलामा मैले यस्तरी हेरेँ त फोकै पोको फोकै पोको रहेछ नि। बाबु तिम्रो हात के भएको भन्छौ र, तैँले पैसा नि 500 रुपियाँ ल्याइस् के भएको भने त ढुङ्गा लोड गर्नु गाह्रो छ बिदाको दिन, शनिबार बिदाको दिन ढुङ्गा लोड गर्नु गएको छ। म कति रोएँ पछि बच्चाले देख्यो भने नराम्रो हुन्छ भनेर त्यो सुतिसकेपछि कति रोएँ कति रोएँ। यस्तो बच्चाले यस्तो गरेर मलाई त्यो 500ले के चाहिँ एक पत्ता औषधि त आउँछ, आउनु त शनिबारै पछि जान्छु म भन्छन् बिचरा, हात केही छैन। कति माया लाग्दो टिस लाग्दो छ मेरो, मलाई कति गाह्रो छ,
अनि अरू कोही छैन आफन्तहरू तपाईँलाई सहयोग गर्ने, माइतीहरू?
कोही छैन जेठा।
त्यो सम्झिँदाखेरि पनि हामीलाई अचम्म लागेर आउँछ। एउटा बिरामी आफ्नो छेउमा बसिराखेको छ, जो सहाराविहीन छ, जसको श्रीमान पनि छैन, एउटा बच्चा घरमा छोडेर हिँडिराखेको छ, मुटुको त्यो जाली लगाउनु पर्ने उसँग पैसा छैन, उपचार गराउने पैसा छैन, ऊ आफै सहयोग मागेर हिँडिराखेको छ। अनि त्यस्तो मान्छेको पनि हुन्छ नि अनेक बहाना बनाएर अनेक थोक गरेर कसरी मान्छेले त्यो हदसम्म गिरेर गर्न सक्छ। हुन त यहाँनिर आइसकेपछि उहाँलाई सजेसन मैले दिएको थिएँ र thanks God अहिले उक्त व्यक्ति जसले चोरिएको थियो उसलाई चाहिँ पक्राउ गरेर अहिले 35,000 रकम त आइ पनि सकेको छ, अब बाँकी रकम चाहिँ आउन बाँकी छ, ऊ त्यो चाहिँ केही समयमा दिन्छु भनेर उहाँले भाका पनि राखिसक्नु भएको छ अरे। प्रहरीको फन्दामा उहाँ परिसक्नु भएको छ र पैसा आदि पाउनु भएको छ, अब आदि पाउन बाँकी छ। What ever जे भए पनि मान्छे यो हदसम्म पनि नगिरौँ, मर्नु सबैलाई पर्छ, रोग सबैलाई कुनै न कुनै दिन लाग्न सक्छ, आज राम्रो छ भन्दैमा भोलि नराम्रो हुँदैन भनेर भन्न सकिँदैन। सो त्यसैले यो हदसम्म गिरेर पनि बाँच्ने कोसिस नगरौँ, बरु एक छाक खाउँ होइन, बरु भोकै बसौँ सकिँदैन भने, तर अर्काको यस्तो परेको बेलामा तपाईँले सकेको बरु हुन्छ नि 1000-500 दिने बेलामा यो खालको गिरेर क्रियाकलाप चाहिँ कसैले कसैमाथि पनि नगरौँ, यसो कर्मको फल आफैले पाउने हो। र उक्त भिडियो हेरिसकिसकेपछि चाहिँ अहिले बसन्त गुरागाईँजी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ बानेश्वर गैरी गाउँबाट हुनुहुन्छ। उहाँले 5000 रुपियाँ रकम यहाँ अफिसमै ल्याएर दिनुभएको थियो। उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो भिडियो चाहिँ मैले किन सम्प्रेषण गर्दैछु भने उहाँको अवस्था कस्तो छ त्यसको विषयमा जानकारी लिनको पनि, अनि साथै यो 5000 रुपियाँ रकम पनि हस्तान्तरण गर्नको लागि पनि मैले उहाँलाई निम्त्याएको छु, उहाँसँग जोडिँदैछु। नमस्ते, हजुरलाई कस्तो छ अहिले?
नमस्ते। अहिले अब यो 12 गते अपरेसन हो म्याम।
हजुर,
यो 12 गतेलाई सबै कागजपत्र बनाइसक्यो। म हिजो आएको हेटौँडाबाट।
ए हेटौँडै जानुभएको थियो फेरि?
हजुर, हेटौँडै गएको, बस्ने ठाउँ छैन नि त यहाँ, बहिनीहरूकोमा आएर बसेको, सधैँभर मान्छेकोमा दुःख दिने भएन।
ओके।
अनि औषधि लिएर गएँ। अनि आज चाहिँ 12 गते भोलिको ऊ थियो, मलाई फलोअपमा बोलाएको थियो। अनि आज बिहान मैले फोन गर्दाखेरि तपाईँको फलोअप गर्नु पर्दैन, अब एकैचोटि अपरेसन 12 गते जाली हाल्ने।
अपरेसन तपाईँको त्यो मुटुको जाली लगाउनु पर्ने भनेर भने होइन?
हजुर हजुर।
ओके।
अनि आइतबार तपाईँ बिहान 8 बजे चाहिँ तपाईँको अपरेसन हुन्छ, तपाईँ चाहिँ शनिबार आएर भर्ना हुनु है भन्नुभयो त।
त्यसो भन्नुभएको थियो?
हजुर, त्यसो भन्नुभयो।
ओके। जस्तो अस्ति तपाईँले अलिकति कुरा पनि निकाल्नु भएको थियो होइन, जस्तो गाडीमा आउँदा चाहिँ मलाई हातपात पनि भयो भनेर भन्नुभएको थियो। तपाईँ जस्तो बिरामी मान्छे होइन, त्यस्तो बिजोग गरेर आइराख्नु भएको थियो, त्यही पनि कसरी कसले त्यो अलिकति प्रसङ्ग खुलाउनु त?
हजुर हजुर। त्यो चाहिँ कस्तो भएको भने म्याम, भैँसी आइपुग्दाखेरि चाहिँ मलाई एउटा सरले पैसा दिनुभएको थियो 25,000, पहिल्यै दिन्छु भन्नुभएको थियो।
ए
म भैँसी घर हो नानी, तिमी गाडी चढेर आउँदा मलाई कल गर, भैँसी निक्लेर दिन्छु भन्नुभएको थियो।
ए सहयोगको लागि।
हजुर, सहयोगकै हो।
हजुर हजुर हजुर।
अनि सरले चाहिँ सहयोग लिएर आउनुभएछ गाउँबाट र त्यो चोक्कैमा दिनुभयो। सरले दिनुभयो 25,000, मसँग 25,000 50,000 भयो। अनि 10,000 चाहिँ विदेशबाट आउनु भएको अरे त्यो भाइ बिचरा, दिदी तपाईँको साह्रै दुःख रहेछ, त्यति सानो बच्चा बोकेर आउनु भएको रहेछ, लाउनु दिदी मेरोबाट 10,000 भन्ने एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु के।
ए बाटैमा भेटेको, त्यो गाडीमै भेटेको मान्छेलाई कुरा गर्दै गर्दै आउँदा?
बाटोमा त्यो गाडीमै हजुर 10,000 लिनु त दिदी भन्नुभयो। अनि सबै गरेर मसँग 60,000 पैसा भयो। अनि त्यो मान्छेले चाहिँ त्यहीँ छेउमा बसेको छ, घरि के खाने दिदी भन्ने, घरि के खाने दिदी भन्ने के। अनि मैले खानु मिल्दैन जे पायो त्यो देखिरहेछ उसले।
त्यो पैसाहरू लिएको राखेको देखिराखेको छ। अह,
अनि के खाने के खाने भन्नुभयो। अनि केही नखाने भाइ, मैले खानु मिल्दैन, म एक त सुगर पनि छ, अर्को मुटुको छ, मलाई बाटोमा समस्या आउँछ, गाह्रो हुन्छ, मेरो बच्चा नि अहिले लिएको छैन, सानो बच्चा छ, स्कुलको इक्जाम चलिरहेछ, म अहिले एकमात्र आएको, म केही खान्न भने। अनि त्यो देउराली भन्ने ठाउँमा आएपछि त मैले खान लागेको पानी उसैले खाइ, मैले यसो समातेको थिएँ, उसले नै तान्यो कि त्यो बोतल, जेन्ट्स हो।
लेडिजै हो? जेन्ट्स? अँ ओके।
अनि तान्यो। अनि पछि त्यसले खाइसकेपछि त्यहाँ राख्यो। भगवान् पशुपतिनाथले जान्दछ, म केही जान्दिनँ, उसले के हालेर दियो कि के गर्यो, म त्यो पानी खाएपछि यादै आएन,
ओहो, तपाईँ 81 गाडीभित्रै?
गाडीभित्रै पानी खाएपछि यादै आएन।
लौ न,
अनि एकैचोटि हजुर आउँदाको कुरा बिरामी
हेटौँडाबाट काठमाडौँ आउँदाको कुरा यो, बिचमा कहाँदेखि त्यस्तो भयो अरे तपाईँ?
देउरालीदेखि।
देउराली। ओके। अह।
अनि त्यहाँबाट त यहाँ एकैचोटि बलको झर्ने ठाउँमा म त झ्यास्याङ्ग भएछ, झ्यास्याङ्ग बिर्सेछ। नानु म्याडम मैले केही थाहा छैन, म झोलामा पैसा नि हेरिनँ कि, म फेरि त्यहाँबाट अब गङ्गालाल जाने गाडी चढ्नु पर्यो, म गाडी चढेर भाडा दिन्छु भन्दा पो छैन, पस त ध्यार च्यातेर राखेको, पैसै छैन।
ओहो,
अनि ल पैसा कसले लग्यो भने अब म त झन् उल्टै बेहोस पो हुन थाल्यो त।
त्यो मान्छे थिएन त्यहाँ, तपाईँ बिउजिँदा थिएन त्यो मान्छे?
थिएन थिएन थिएन। अनि त्यो गाडीको ड्राइभरले चाहिँ चिनेको भएर मैले त्यो गाडीको ड्राइभरलाई समातेपछि त्यसले समाइदियो, समायो।
ए समायो मान्छे?
अनि त्यहाँबाट त मलाई के गर्यो कसो गर्यो केही थाहा छैन नानु। त्यो चाहिँ पैसा चाहिँ अनि पछि यहाँ आएर हजुरसँग सल्लाह लिनु पऱ्यो एकचोटि भने, अनि हजुरले चौकीमै जानुहोस् भन्नुभयो। अनि चौकी गएँ, चौकी गएर निवेदन दिएँ, ड्राइभरलाई समातेँ, ड्राइभरलाई समातेपछि त्यसलाई समातेर लिएर आएर पैसा चाहिँ त्यसले मलाई 35,000 मात्र दिएको छ, अरू पैसा दिएको छैन।
ए भगवान्, तपाईँ जस्तो मान्छेको पैसा पनि त्यसले लुटेर लगेको।
अनि त्यो पनि अर्कोले सहयोग दिएको कठै, मेरो कमाइ भएको पनि हुन्थ्यो।
अनि
अनि यस्तो हस्पिटलमा नि बेसरी। अनि पुलिसमा चौकीमा नि यो 15,000 मात्रै होइन, तैँले यहाँ थपेर ल्याइदिनुपर्छ, यस्तो रोगी मान्छे यस्तो बिरामी मान्छेलाई अर्काले सहयोग दिएको पैसा त्यस्तो गरेर 3 दिन कि 4 दिन राखेछ थुनेछ। अनि 35,000 दिएपछि अरू सिगार्यो।
स्वीकार उसले लगेको, हान्नु झाप्पड हान्नु भएन?
मैले त भेटिनँ, पुलिस चौकीले नै राख्नुभएछ।
कसरी? ए, प्रहरीले नै राख्यो?
हजुर। अनि कोनि कति गते यही महिनाको कति गतेको उसमा दिन्छु भनेको छ अरे, त्यसले अर्को पैसा चाहिँ 35,000 मात्र दिएको छ।
35,000 चाहिँ तपाईँको हातमा दिएको कि प्रहरीको हातमा?
प्रहरीको हातमा दिएको रहेछ, मेरो हातमा हिजो पर्यो।
हिजो प्रहरीकोमा गएर लिनुभयो?
हिजो हजुर लिए।
ए।
हिजो आउँदा आउँदै टेकुमा पसेर अनि मेरो अपरेसन हुने भयो सर, अब त्यो मान्छेलाई चाहिँ जसरी निकालिदिनु, मलाई थोरैले पनि धेरै काम गर्छ, मलाई त्यत्रो पैसा चाहिने, मलाई दिने मान्छे छैन भनेको, हस् हामी गरिदिन्छौँ दिदी भने। अनि पुलिसहरूले नि उल्टै 500 रुपियाँ लाउनु त यो तपाईँ हस्पिटल बस्दाखेरि चाहनु है भनेर दिनुभयो।
बिचरा।
त्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु कि कोही यति बुझाकी गरेर दिनुहुन्छ, कोहीले चाहिँ किन होला कि त्यस्तो गर्नु परेको होला, बिरामीको पैसा न धेरै पैसा भयो भने हुन्थ्यो नि।
अनि? होइन, धेर थोर जति भए पनि अर्काको पैसा लिनै गलत हो, तीमाथि बिरामी भएर त्यो सहयोग मागेर हिँडिराखेको मान्छेलाई, त्यो मान्छे चाहिँ के गर्ने मान्छे कहाँको रहेछ?
अनि फेरि गाडीको ड्राइभरले भन्छन्, हामी त थाहा छैन नानु, म चिन्दिनँ।
आमा। कति एजको जतिको थियो मान्छे चाहिँ?
छ 40-45कै छ।
कस्तो हुलियाको थियो त्यो मान्छे?
त्यो लामो लामो अनुहार चुच्चो चुच्चो पऱ्यो। म त फोटोसोटो त्यतिखेर डिलिट गरेर फालेँ, पुलिसलाई दिइहाल्यो।
एक्कासी तपाईँले पानी खाने बित्तिकै त्यो खालको भयो है, तपाईँलाई केही थाहा भएन भनेपछि त कति डेन्जर रहेछ त ट्राभल गर्न पनि, होइन?
त्यो खालको भयो पहिला चाहिँ अनि त्यसले मेरो पैसा देखिरहेको के गरेर लुटौँ यसलाई भन्ने भएको रहेछ,
होइन, त्यो पनि मान्छेले चाह्यो भने त एकछिनमा गर्दो रहेछ नि त, जस्तो हेर्नु त पानीमा।
गर्दो रहेछ। बोतल मैले यसो तान्न थालेको, उसैले बोतल तानेर पानी खाए जस्तो गरेको थियो, उसले त के हालेर दियो पशुपतिनाथलाई थाहा होला। म छातीमा हात राख्छु, म जस्तो बिरामी एउटा राँडी आइमाईको कति नमजा लाग्यो त्यो पानी खाएकोदेखि म त भुसुक्कै निदाएको जस्तो कस्तो कस्तो भएछ केही थाहा नै छैन।
श्रीमान हुनुहुन्न?
हुनुहुन्न। अहिले बाबु 16 वर्ष भयो, श्रीमान बितेको 15 वर्ष भयो, बाबु 1 वर्षको थियो।
ए, छोरा मात्रै छ एउटा?
हजुर एउटा बाबु मात्र छ। 3टा परिवार हो म्याम हाम्रो। दिदीपट्टि बच्चा नभएर मलाई 34 वर्षमा बिहे गरेर 35 वर्ष मैले छोरो पाएको, 36 वर्ष नहुँदै राँडी भयो। एउटा बाबु छ, दिदी हुनुहुन्छ रोगी, हाम्रो कमाउने कोही छैन, बच्चा सानो छ।
अनि तपाईँलाई यो मुटुदेखि चाहिँ, मुटुको रोग चाहिँ कहिलेदेखि लागेको?
74 सालदेखि।
74 सालदेखि?
हजुर।
के त्यो केही सिम्टम्स थियो अगाडि?
त्योभन्दा अगाडि त केही पनि भएको थिएन। 74 सालमा बिहान 8 गते थियो माघको, सरस्वती पूजा थियो। अनि बाबु स्कुल जानको लागि तयार बनाइदियो, बाबुलाई स्कुल पठाइदियो। अनि खानासाना खाएर दिदी तपाईँ घर बस्नु, आज म चाहिँ तोरी उखाल्न जाने मेलो छ, म जान्छु है, बाबुलाई नि हेर्नु भनेर छिटो छिटो खानासाना पकाएर बाबुलाई स्कुल पठाएर तोरी उखाल्न जान्छु भनेर ठिक्क परेको त एक्कासी कस्तो छाती दुखेर मलाई बमिट आयो। बमिट आएर म त कहाँ लडाउँ कहाँ लडाउँ भयो, थच्चै बस्यो। अनि बसेर दिदीहरूले उठाएर त्यो मेडिकल लाँदाखेरि हुँदैन यहाँ मेडिकलमा उहाँलाई हार्ट एट्याक भएको, काठमाडौँ लानु भन्नुभएछ।
ए ओके, एकैचोटि हार्ट एट्याक भयो तपाईँलाई?
हार्ट एट्याक भएको एकैचोटि। अनि काठमाडौँ ल्यायो। अनि त्यतिखेर लिएको पैसा सिद्धियो यताउति गर्दाखेरि। अनि त्यहाँबाट औषधि खाँदा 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 अब यसपालि चाहिँ नगरी नहुने नै भयो क्या, बच्चाको भविष्य नै हेर्नु पऱ्यो, औषधि मात्रै खाएर नबस्नु, कतै गएर फेरि भयो भने तपाईँलाई उपचार छैन भन्नुभयो क्या डक्टरले। जाली चाहिँ हालिहाल्नु, 3टा जाली ब्लक छ, अब तपाईँले नहाली त हुँदै हुँदैन भन्नुभयो। अनि अहिले ल त भने त्यही त नि म्याम, एकैचोटि कसले दिन्छ र, खोज्नु पऱ्यो, आफूले नै भन्नु पऱ्यो। अनि यो प्रकाश भुजेलले पनि मलाई थाहा पाएछ र उहाँले पनि 50,000 अपरेसन गर्दा दिन्छु भन्नुभएको छ अरे। प्रकाश भुजेल गुरु रहेछ, पनि कता छ अरे, उहाँले नि मेरो नम्बर फेला परेर मलाई फोन गर्नुभएको थियो, म पनि 50,000 सहयोग गर्छु है, त्यति सानो बच्चा रहेछ दिदी भन्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैले मलाई थोरैले पनि धेरै हुन्छ।
अहिले चाहिँ पैसा म्यानेज भइसक्यो अपरेसन गर्ने?
अब अझै पनि 1-1.5 लाख त भएको छैन
ए, कति लाग्छ अरे टोटल चाहिँ?
टोटल। अब मैले जीवन स्वास्थ्य बिमा 1 लाख रुपियाँ बनाएको छु, अनि इन्सुरेन्सबाट 1 लाख रुपियाँ आएको छ, बनाएको छ। अब कागज बनाएर लानुपर्छ, अब वडामा जानुपर्छ। 2 लाख भयो, अनि 2.5 लाखदेखि 3 लाखसम्म भनौँ, त्यति हो। 2 लाख त भएर नि त्यो 2.5 लाख जति त्यति भनेछ। अनि प्रकाश भुजेल गुरुले 50 भन्नेछ, अनि मैले 1 लाख यताउति गरेर 1.5 लाख त भएछ।
ए, अरू पुग्न बाँकी छ।
अब हजुर भोलि होइन 12 गते, हजुर 12 गते हो।
भोलि अपरेसन गर्नुपर्ने? 12 गते अपरेसन गर्नुपर्ने? ए ओके। कस्तो छ अहिले तपाईँलाई घोच्ने पोल्ने दुख्ने त्यस्तो केही हुन्छ?
घोत्ने पोल्ने त हुन्न म्याडम, हिँड्दाखेरि चाहिँ दम सास रोकिने के, च्याप्प च्याप्प हुने, अनि कस्तो गाह्रो हुन्छ।
सास रोकिने त्यस्तो हुन्छ?
अनि काहीँ यस्तो धेरै भटाभट हिँड्नुहुन्न, काम गर्नुहुन्न, औषधि खानुपर्छ, औषधि सुँघ्नुपर्छ म्याडम, सुँघ्ने औषधि सुँघ्यो अनि त्यसलाई शान्त बनाएर बल्ल हिँड्ने हो।
ए ओके। यहाँ चाहिँ कसरी आइपुग्नु भएको थियो अस्ति तपाईँ?
यहाँ त म त्यही त त्यतिखेर म गङ्गालाल थियो, एउटा त्यो मभन्दा त बहिनी नै होला, उहाँले कसको हो उहाँको पनि के त कसलाई हो लिएर आउनु भएको थियो अरे कि यहाँ काम परेर, त्यस्तै काम परेर ल्याउनु आएको थियो। अनि मलाई गोटीमा जानु, म्याडम राम्रो हुनुहुन्छ, म्याडमले नि अलिअलि अब उहाँहरूले त उहीँबाट उठाउने काम गर्नुहुन्न त, कतैबाट उहाँको भिडियो हेरेर पनि गरिदिनु भयो भने दिनुहुन्छ, उहाँको म्याडम अर्को जस्तो हुनुहुन्न, जानुहोस् भने म थाहा छैन कहाँनिर हो भने उसैले ठेगाना दिएर उसले नै नम्बर दिएको मलाई।
ए, अनि त्यसरी आउनुभएको थियो होइन?
हजुर त्यसरी आएको, नभए थाहा थिएन मलाई यहाँ कहाँ पुग्छ के गर्छ, केही थाहा थिएन।
ओके ओके। अहिले चाहिँ तपाईँको भिडियो हेरिसकिसकेपछि हुन त यो अलि अस्ति नै आएको, त्यही पनि अरू पनि आयो भने एकमुष्ट हामीले दिउँ भनेर अलिकति होल्ड गरेको, तर अब आएन, नआइसकेपछि अब तपाईँको बिरामी मान्छे होइन, उपचार गर्नुपर्ने हुन्छ, यतिले पनि धेरै काम गर्न सक्छ भनेर चाहिँ हामीले यो हस्तान्तरण गर्नको लागि नै तपाईँलाई अहिले बोलाएको।
हजुर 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 हजुर
बसन्त गुरागाई हुनुहुन्छ, यहीँ गैरी गाउँबाट चाहिँ तपाईँको लागि 5000 रुपियाँ रकम यहीँ अफिसमै आएर आफैले यहाँनिर लेखेर बुझाएर जानुभएको छ।
हजुर हजुर हजुर।
यो 5000 यो चाहिँ बसन्त गुरागाईज्यूले हजुरको सहयोगको लागि दिनुभएको
उहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई त्यसरी सहयोग गर्नुभयो। मलाई थोरैले पनि धेरै हुन्छ म्याडम, थोरै त्यसले गर्दाखेरि पनि धेरै हुन्छ।
हो। हो।
मेरो जिउको लागि यसरी सहयोग, उहाँलाई धन्यवाद गर्छु धेरै धेरै। जहाँ हिँड्दा नि हाँसेको हिँड्नु पाओस्, टेक्ने ठाउँमा फुल बनेर टेक्नु परोस्। तपाईँहरूले यति गर्नुभएको छ नि म्याडम, धन्यवाद गर्छु म त। अर्को त के भन्नु सक्छु र, के चाहिँ गर्नु सक्छु र भने।
हजुर।
अनि गाह्रो छ त नि जताततै। अब यति अपरेसन गरेपछि त अब ढुक्क हुन्छ अरे 20 वर्ष।
ओके, पहिला हजुरले त्यो क्यास गर्नुहोस् है, मिसहरूले दिएको मैले त्यही तपाईँलाई त्यहाँ दिएको छु।
हस् हस्, ठिक छ ठिक छ ठिक
ठिक छ है, 5000। ओके, तपाईँलाई खानेकुराहरू चाहिँ केही लाइक यो खानु यो नखानु त्यस्तो केही भनेको छ?
छ नि। खानेकुरा केही खानुहुन्न, माछा मासु खानुहुन्न, दही दुध खानुहुन्न, खालि जाउलो अनि फलफुलको त्यहाँदेखि आफूले पेलेर रस अलिअलि रस खाने हो।
अह। अनि के गर्नुहुन्थ्यो तपाईँ पहिला गाउँमा चाहिँ?
गाउँमा त अब उहाँ नभएपछि त त्यही त नि म्याडम, दुःख भयो, रक्सी पार्ने, दाउरा चिर्ने, घाँस ल्याउने, भएको काम सबै गर्नुपर्ने।
ए ओके।
अनि होटेल गरेर बसेको थिएँ मैले, पछि चाहिँ सकेन, अब बाबु पढाउनलाई गाह्रो भयो, होटेल गर्छु भनेर होटेल गर्दा गर्दै यस्तो बिरामी भयो, पोहोरबाट त होटेल पनि थन्काएर राख्यो, सके पो गर्नु।
जग्गा जमिनहरू?
जग्गा जमिन त छ म्याडम, पहाडको भन्ने बेलामा कसैले बिक्री हुन्न, त्यो पनि मेरो नाममा गरेको छैन।
ओके।
जेठाजुहरूले अब बच्चा सानो छ, यिनीहरू दुईजनाको नाममा किन गर्ने, हाम्रै नाममा राख्ने, पछि बाबाको नागरिकता बनाइसकेपछि मात्र दिने भन्नुभयो, दिएको छैन हाम्रो नाममा छ।
ए ओके। तपाईँलाई अहिले त्यसो भए यहाँ खर्च धान्नलाई पनि धेरै गाह्रो थियो।
धेरै गाह्रो, धेरै गाह्रो।
ओके।
त्यही माथि नै आज बाबुलाई 3 दिन भयो ठेउला घाउ आएर मुखभरि ज्वरो आएर हनहन त्यो बच्चालाई नि 2000 खर्च लाग्यो, त्यसलाई नि मेडिकल गरेर राखेर अनि अहिले चाहिँ बहिनीकोमा राखेर म एकछिन त्यहाँ पुगेर आउँछु नि त भने होइन त्यति।
बिचरा। ओके, हुन्छ। अब हामीले यो सहयोग हस्तान्तरण गरेको छौँ, फेरि पनि कसैले सहयोग गर्नुभयो भने डेफिनेटली तपाईँलाई बोलाएर हामी हस्तान्तरण गरि नै हाल्छौँ।
हजुर हस्, धन्यवाद हजुरलाई।
आफ्नो केयर गर्नुहोला, चाँडो निको भएको हामीले न्युज सम्प्रेषण गर्न पाऊँ होइन, सुन्न पाऊँ।
हस् हस्, म आउँछु नि म।
शीघ्र स्वास्थ्य लाभको कामना है त।
हस् त मेरो छोरो, हस् हस्, भयो पनि हस् त म लाग्छु है।
हुन्छ, हस् हस्, होइन होइन, यसो नगर्नु न, यसो नगर्नु। हुन्छ, हस् हस्, हुन्छ, हस् हस् हस्।
हस्।